स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामुक्त गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन आज बिहिबार पनि सुनुवाइ हुँदै न्यायाधीशहरू डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले निवेदनमाथि सुनुवाईलाई निरन्तरता दिने। नागरिक उन्मुक्ति पार्टीका नेता तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण चौधरीको घरमा चोरी। कैलालीको लम्कीचुहा नगरपालिका 4 बलियामा रहेको चौधरीको घरमा सुनचाँदी सहित करिब 20 लाख रुपियाँ बराबरको धनमाल चोरी। घटनाबारे थप अनुसन्धान भइरहेको र चोरीमा संलग्नहरूको खोजी भइरहेको प्रहरीको भनाई। हुम्लाको तिलगाउँमा लेदोसहितको पहिरो गएको एक हप्तापछि राहत सामग्री पुग्यो। तिलगाउँका पहिरो पीडित नागरिकले एक हप्तापछि राहत पाएको नामका गाउँपालिकाका उपाध्यक्ष तकदिर लामाको भनाई। पार्टी सभापति शेरबहादुर देउवाको राज संस्थाबारे धारणा भन्दै गलत प्रचार भएको नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माको स्पष्टीकरण। क्षणिक स्वार्थ पूर्ति गर्न राज संस्थाबारे देउवाको धारणा भनी गलत सूचना सम्प्रेषण गर्नु अनैतिक कार्य भएको टिप्पणी। प्रहरीको वर्दी लगाएर सर्वसाधारणलाई आतंकित बनाउने नक्कली इन्सपेक्टर पक्राउ। पक्राउ पर्नेमा आफूलाई इन्सपेक्टर बताउने 23 वर्षीय सुजन गिरी फेसबुकमा इन्सपेक्टरको वर्दी लगाएको तस्बिर राखेर मान्छेलाई झुक्क्याउँदै आतंकित पार्ने काम गरेको प्रहरीको भनाई। सुर्खेत विमानस्थलको धावन मार्ग रनवेमा खाल्डो परेपछि हवाई उडान सेवा बन्द। जमिन मुनिबाट पानी निस्किएपछि 2 दिनका लागि विमानस्थलमा हवाई जहाज आउजाउ बन्द गरिएको जानकारी। एउटा खाल्डो पुरिए पनि रनवेको अर्को ठाउँमा पनि पानी निस्किन थालेपछि शुक्रबारसम्मका लागि हवाई सेवा बन्द। चितवनको गाईघाटमा दुई ट्रक एक आपसमा ठोकिँदा 7 जना घाइते। नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको बागमती प्रदेश 01006 ख 6287 नम्बरको ट्रक र मुगलिनबाट नारायणगढतर्फ आइरहेको ना 6 ख 9897 नम्बरको ट्रक आपसमा ठोकिएको प्रहरीद्वारा जानकारी। दुर्घटनामा दुवै ट्रकका चालकसहित 7 जना घाइते। आन्दोलनको पूर्व सन्ध्यामा 40 वर्षभन्दा मुनिका विभिन्न पेसा व्यवसायमा लागेका युवा र विद्यार्थीसँग अन्तर्संवाद गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको तयारी। कार्यक्रम मार्फत युवाहरूमा रहेको राप्रपा सम्बन्धी जिज्ञासा र प्रश्नहरूको समाधान गरिने। प्रस्तावित निजामती कर्मचारी ऐनमा आफ्ना मागहरू नसमेटिएको भन्दै निजामती कर्मचारीहरूद्वारा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मूलगेटमा धरना। निजामती विधेयकमा अहिले रहेको प्रणालीगत त्रुटि र प्रणालीगत असफलतालाई निराकरण गर्ने कुनै विषय नसमेटिएको भनाई। मोरङको सुन्दर हरैजा नगरपालिकाले उत्कृष्ट दम्पतिलाई ढुकुर जोडी सम्मान गर्ने। नगरपालिकाद्वारा कार्यक्रममा सहभागी हुन नगर क्षेत्रका दम्पतिलाई आह्वान। नगरपालिकाका अनुसार 12वटा वडाबाट उत्कृष्ट हुने ढुकुर जोडीको तस्बिर वडा कार्यालयमा एक वर्षसम्म राखिने।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
बुधबार तोलामा 5000 रुपियाँ बढेको सुनको भाउ आज थप 1700 वृद्धि। आज प्रति तोला 1,91,500 रुपियाँमा कारोबार। चाँदीको मूल्य पनि लगातार दोस्रो दिन बढ्यो। आज चाँदी प्रति तोला 2025 रुपियाँमा किनबेच। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा अनुशासन उल्लङ्घन गरेको भन्दै एकजना पदाधिकारीलाई 3 दिनका लागि निलम्बन। उनलाई जेठ 5 गतेदेखि लागू हुने गरी निलम्बन गरिएको जानकारी। व्यक्तिगत प्रतिष्ठामा आँच आउने भन्दै नाम गोप्य। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचारबारे अनुसन्धान र छानबिन गरी कारवाही गर्न अख्तियारलाई लेखी पठाउने लेखा समितिको निर्णय। प्रतिवेदनमा रहेका विषयहरूलाई आवश्यक यथाशीघ्र अध्ययन अनुसन्धान गरी कारवाही प्रक्रिया अघि बढाउने गरी अख्तियारमा पठाइने। संघीय संसद अन्तर्गत आज 4वटा संसदीय समितिको बैठक बस्दै आज अर्थ समिति, सार्वजनिक लेखा समिति, विकास आर्थिक मामिला तथा सुशासन समिति र संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठक। ग्वारको ओभरपास निर्माणको अन्तिम चरणमा भौतिक संरचना निर्माणको समग्र काम सकिँदा कालोपत्र गर्न बाँकी। मौसमका कारण कालोपत्रको काम तत्काल थाल्न नसकिने अवस्था। पानी नपरे जेठभित्रै गाडी चल्ने। सस्तोमा डलर साट्ने भन्दै काभ्रेको खड्पु छेउको जंगलमा लुटिएका एक व्यक्तिको 25 लाख रकम खोज्ने क्रममा प्रहरीद्वारा अर्को 25 लाख सहित अवैध सुनचाँदी व्यवसायमा जोडिएको गिरोह पक्राउ। काभ्रेको बनेपा 7 परिवार नियोजन चोकमा रहेको मनकामना ज्वेलर्स एन्ड मेकिङ सेन्टरबाट 701.91 ग्राम सुन, 327.75 ग्राम चाँदीसहित 5 जनालाई पक्राउ गरिएको जानकारी। देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको तथा बंगालको खाडी र अरब सागरबाट आएको जलबाष्पयुक्त हावाको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। आज दिउँसो र राति देशभर आंशिकदेखि साधारणतया बदलिरहने। कोशी, बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना।
यार्सा संकलनका लागि डोल्पा पाटनमा गएका जुम्लाका एक युवकको मृत्यु। जुम्लाको गुठीचौर गाउँपालिका 1 मडे साँगुका भीमबहादुर बोहराको बुधबार लेक लागेर मृत्यु भएको जानकारी। लेक लागेर बिरामी भएपछि घर ल्याउँदै गर्दा गुठीचौर गाउँपालिका 1 लेक स्थित बाटोमै निधन। नेपालको निर्यातमा ऐतिहासिक रेकर्ड पार। चालु आर्थिक वर्षको 10 महिनामै निर्यात बढेर 2 खर्ब 17 अर्ब रुपियाँ पुग्यो। भटमास तेल, सोयाबिन तेल, पाम आयल लगायत मात्रै 91 अर्ब 39 करोडको निर्यात। आयात समेत 13.11%ले बढेर वैशाखसम्म 14 खर्ब 74 अर्ब रुपियाँ पुग्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा चैत 15मा भएको प्रदर्शनमा अवाञ्छित गतिविधि गर्नेहरू विरुद्धको अनुसन्धान पूरा। अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउने काठमाडौँ प्रहरीको तयारी। मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 8 जना विरुद्ध ज्यान सम्बन्धी कसुरमा अभियोजन गर्नुपर्ने प्रहरीको राय। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज गुजरात टाइटन्स र लखनऊ सुपर जायन्ट्स खेल्दै अहमदाबादमा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुने। गुजरात 12 खेलमा 18 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहँदा लखनऊ 10 अङ्कसहित 7औं स्थानमा। टोटनह्याम हटस्पर 17 वर्षपछि युरोपा लिगको उपाधि जित्न सफल। फाइनलमा म्यान्चेस्टर युनाइटेड 1-0 गोलले पराजित। म्यान्चेस्टरलाई हराउन ब्रेन्डन जोन्सनको गोल नै निर्णायक। जितसँगै टोटनह्याम अर्को सिजनको च्याम्पियन्स लिगको लागि छनौट। दिल्ली क्यापिटललाई 59 रनले हराउँदै Mumbai Indians Indian Premier League IPL प्लेअफमा पुग्न सफल। मुम्बईसँगको हारले दिल्लीको प्लेअफ पुग्ने सपना पूरा हुन सकेन। 5 पटकको च्याम्पियन मुम्बई 11औं पटक आइपिएलको प्लेअफमा। बुधबार साँझ उत्तर प्रदेश लगायत भारतका विभिन्न क्षेत्रमा आएको आँधीले व्यापक मात्रामा जनधनको क्षति। आँधीका कारण उत्तर प्रदेशमा मात्र कम्तीमा 14 जनाको मृत्यु। भारतको मौसम विभागद्वारा उत्तर प्रदेशका 47 जिल्लाका लागि अलर्ट जारी। गाजामा इजरायलको आक्रमण जारी रहँदा केही प्यालेस्टिनी हमास विरुद्ध प्रदर्शनमा उत्रिए। युद्ध अन्त्य गर्न र गाजाबाट सैन्य समूह हटाउन सयौं प्रदर्शनकारीको माग। बाहिर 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 सबै हमास बाहिरको नारा। अमेरिकाद्वारा कतारबाट उपहार स्वरूप पाएको बोइङ 747 विमान स्वीकार। विमान अमेरिकी राष्ट्रपतिको आधिकारिक विमान एयरफोर्स वनको लागि प्रयोगमा हुने। यो विमानलाई एयरफोर्स वनको रूपमा प्रयोग गर्न अझै केही मोडिफिकेसनहरू गर्नुपर्ने।